4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म दीपा झा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। इन्जिनियर्स एसोसिएसनको 64औं वार्षिकोत्सवलाई राष्ट्रपति पौडेलको सम्बोधन। स्वदेशमै पर्याप्त अवसर सिर्जना गर्न सरकार र निजी क्षेत्रसँग आग्रह। प्रधानमन्त्री शाह र धितोपत्र व्यवसाय क्षेत्रका सरोकारवाला निकायबीच भेटवार्ता। धितोपत्र व्यवसायमा देखिएको समस्यालाई समाधान गर्ने प्रतिबद्धता व्यक्त। सम्पूर्ण वामपन्थी शक्तिहरूलाई एकताबद्ध हुन कम्युनिस्ट नेता खनालको आग्रह। वर्तमान राजनीतिक अवस्थाबारे गम्भीर समीक्षा गर्नुपर्नेमा जोड। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 3% वृद्धि। मध्यपूर्वमा बढ्दो तनावले मूल्य बढेको एएफपीद्वारा जानकारी। र 23औं संस्करणको फिफा विश्वकप फुटबल खेलमा स्पेन विजयी। स्पेनद्वारा अर्जेन्टिना 1-0 गोलले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ पुस्ताको चाहना र आकांक्षालाई सम्बोधन गर्ने गरी उत्पादन, रोजगारी र आर्थिक क्रियाकलापलाई तीव्र रूपमा अघि बढाउन आजको आवश्यकता रहेको बताउनु भएको छ। आइतबार इन्जिनियर्स एसोसिएसनको 64औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले विकासको अवधारणा जनताको कल्याण र मुलुकको समृद्धिसँग जोडिनुपर्ने बताउनु भएको हो। राष्ट्रपति पौडेलले भौगोलिक रूपमा जटिल तर प्राकृतिक स्रोत साधनले धनी हाम्रो देशलाई आज दिगो र पर्यावरण मैत्री पूर्वाधारको खाँचो रहेको भन्दै मुलुकको सामु जलवायु परिवर्तन ठूलो चुनौतीका रूपमा रहेको उल्लेख गर्नुभएको छ। राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रले नै विकास र मानवीय हितका अनेकन आयामलाई सम्बोधन गर्दछ भन्ने कुरालाई बिर्सन नहुने भन्दै लोकतन्त्रको यो सौन्दर्यलाई केवल आदर्श मात्र होइन, व्यवहार र आचरणमा अवलम्बन गर्न सके मात्र लोकतान्त्रिक गणतन्त्रले परिलक्षित गरेको उद्देश्य पूरा हुने बताउनु भएको थियो। राष्ट्रपति पौडेलले कुनै पनि देशको भविष्य त्यस देशका युवाको सोच, ऊर्जा र क्षमतामा निर्भर गर्ने भन्दै युवा मस्तिष्कको नवीन सोच तथा इन्जिनियरको प्राविधिक कौशलसँगै जोडिए मात्र आर्थिक समृद्धि र समृद्ध नेपालको सपना साकार हुने स्पष्ट पार्नु भएको थियो।
जब युवा मस्तिष्कको नवीन सोच, इनोभेसन र इन्जिनियरको प्राविधिक कौशलसँगै जोडिन्छन्, तब मात्र आर्थिक समृद्धि र समृद्ध नेपालको सपना साकार हुन सक्छ। भौगोलिक रूपमा जटिल तर प्राकृतिक स्रोत साधनले धनी हाम्रो देशलाई आज दिगो र पर्यावरण मैत्री पूर्वाधारको खाँचो छ।
उहाँले दक्ष युवा रोजगारी र अवसरको खोजीमा विदेशिने क्रम देशका लागि चिन्ताको विषय रहेको भन्दै युवा इन्जिनियर आर्किटेक्टका लागि स्वदेशमै पर्याप्त अवसर, उचित मूल्याङ्कन र मैत्रीपूर्ण वातावरण सिर्जना गर्न सरकार र निजी क्षेत्रसँग आग्रह गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले पुँजी बजार र धितोपत्र व्यवसायमा देखिएको समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार सिंहदरबारमा पुँजी बजार, धितोपत्र व्यवसाय क्षेत्रका सरोकारवाला निकाय र व्यक्तिहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले पुँजी बजार र धितोपत्र व्यवसायलाई व्यवस्थित बनाउनका लागि काम भइरहेको भन्दै यस क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले व्यवसायीहरूका जायज मागहरू कार्यान्वयनमा लैजानका लागि सरोकारवाला निकायलाई बोलाएर छलफल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। पुँजी बजार र धितोपत्र व्यवसायमा देखिएको समस्या समाधानका लागि नयाँ समिति बनाइरहनु भन्दा पनि सम्बन्धित निकायहरूले नै तुरन्त काम अगाडि बढाउने प्रधानमन्त्रीले आश्वासन दिनुभएको छलफलमा सहभागी सेयर ब्रोकर तथा पुँजी बजार विज्ञ एवं नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गतको पुँजी बजार समितिका सभापति प्रिय राज रेग्मीले जानकारी दिनुभएको छ।
प्रधानमन्त्रीसँगको छलफलका क्रममा आफूहरूले लगानीकर्ताको मनोबल उकास्ने, बजारमा आपूर्ति बढेको हुँदा माग पक्षलाई पनि बढाएर बजारमा सन्तुलित बनाउने, करका विषयमा देखिएका अस्पष्टता हटाई घाटा समायोजन गरेर मात्र कर लिने व्यवस्था मिलाउने, राष्ट्र बैंकले ब्रोकरहरू मार्फत मार्जिन लेन्डिङ सञ्चालन गर्न आवश्यक नियमहरू बनाइदिने लगायतका सुझाव दिएको रेग्मीले बताउनु भएको छ।
चाहिँ कर बढाइयो, चाहिँ फाइनल पहिल्यैदेखि थियो, अलिअलि ग्रे एरिया थियो, तर कर बढाइयो। त्यो कर बढाएको चिजलाई समायोजन गरेर, घाटा समायोजन गरेर मात्रै कर लिने व्यवस्था होस् भन्ने किसिमका चिजहरू, राष्ट्र ब्याङ्कले ब्रोकरहरू मार्फत मार्जिन लेन्डिङ सञ्चालन गर्नको लागि चाहिँ नियमकीय व्यवस्था गरिदिने चिज, एनआरएनलाई चाहिँ नि भित्र्याउने चिज, फास्ट ट्र्याकबाट भित्र्याउने कुरा, अनि स्टक एक्सचेन्जको पुनर्संरचना गरेर प्रविधियुक्त बनाउने, एकदम हाइली क्वालिफाइड मान्छेहरू त्यहाँ आउन सक्ने वातावरण बनाउने, औजारहरू ल्याउने, कारोबारका औजारहरू चाहिँ नि डेभलप गर्ने चिजहरूमा चाहिँ काम गर्नु पर्यो भन्ने किसिमको कुराहरू हामीले गऱ्यौँ। धितो।
त्यस्तै छलफलमा सहभागीहरूले स्टक एक्सचेन्जको पुनर्संरचना गरी प्रविधियुक्त बनाउने र उच्च दक्ष जनशक्ति आउने वातावरण बनाउने समेत सुझाव दिएका छन् भने धितोपत्र बोर्डले 10 किते नीतिको पुनरावलोकन सुधार गरी योग्य संस्थागत लगानीकर्ता मार्फत बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ ल्याउने व्यवस्था गर्न समेत सुझाएका छन्। छलफलमा धितोपत्र board, Nepal stock exchange, stock broker association of Nepal लगायतका निकायका पदाधिकारीको उपस्थिति रहेको थियो। नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले देश जटिल राजनीतिक, आर्थिक तथा सामाजिक संकटतर्फ उन्मुख भइरहेको भन्दै सम्पूर्ण वामपन्थी शक्तिहरूलाई सही कार्यदिशाका आधारमा एकताबद्ध हुन आग्रह गर्नुभएको छ। उहाँले एक विज्ञप्ति निकाल्दै प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएपछि देशका ज्वलन्त समस्याहरू समाधान हुने आम जनतामा आशा रहे पनि त्यसको विपरीत राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रता, जनजीवीको नागरिक अधिकार, सूचना प्राप्त गर्ने हक, छिमेकी मुलुकसँगको सम्बन्ध तथा राज्यका विभिन्न निकाय बीचको समन्वय कमजोर बन्दै गएको बताउनु भएको छ। उहाँले श्रमजीवी जनता निराशाको अवस्थामा पुगेको भन्दै नागरिकले आत्महत्या गर्न बाध्य हुने अवस्था सिर्जना भएकोमा चिन्ता व्यक्त गर्दै विदेशी हस्तक्षेप र आन्तरिक अस्तव्यस्तताको सामना गर्न देशभक्त, लोकतान्त्रिक, वामपन्थी, समाजवादी तथा प्रगतिशील शक्तिहरूबीच एकता आवश्यक रहेको उल्लेख गर्नुभएको छ। खनालले वामपन्थी दलहरूले आपसी आग्रह, पूर्वाग्रह, दम्भ र घमण्ड त्यागेर साझा पहल मार्फत वाम एकताको प्रक्रिया अघि बढाउनु पर्ने भन्दै विगतमा वामपन्थी दलहरूले सिद्धान्तभन्दा गुटगत स्वार्थलाई प्राथमिकता दिँदै दक्षिणपन्थी शक्तिसँग सहकार्य गरेको आरोप लगाउँदै त्यसबाट कम्युनिस्ट आन्दोलनको विश्वसनीयतामा असर पुगेको बताउनु भएको छ। उहाँले आफ्नै पार्टी नेपाली कम्युनिस्ट पार्टीले पनि विगतमा यस्तै गल्ती गरेको स्वीकार गर्दै अहिले पुनः दक्षिणपन्थी शक्तिसँगको राजनीतिक साटगाँठले पार्टीको प्रतिष्ठामा थप आँच पुग्ने खतरा रहेको बताउनु भएको छ। पछिल्लो समय प्रदेश सरकार गठन लगायत नयाँ राजनीतिक समीकरणबारे निर्णय गर्नु अघि पार्टीको केन्द्रीय संयोजन समितिको बैठक बोलाई वर्तमान राजनीतिक अवस्थाबारे गम्भीर समीक्षा गर्नुपर्ने उहाँको माग छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले नेपालमा जलवायु स्मार्ट कृषि विस्तारका लागि अन्तर्राष्ट्रिय सहयोग आवश्यक रहेको बताउनु भएको छ। नेपाल कृषि खाद्य प्रणाली सुदृढीकरण परियोजनाको प्रारम्भ कार्यशालालाई सम्बोधन गर्दै उहाँले कृषि क्षेत्रलाई आधुनिकीकरण, व्यवसायीकरण र जलवायु स्मार्ट प्रविधि मार्फत रूपान्तरण गर्ने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। यी लक्ष्य हासिल गर्न चीन सरकार, सिडका, एफएओ तथा अन्य विकास साझेदारको सहयोग आवश्यक रहेको उहाँले बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय साझेदारीमा आधुनिक पूर्वाधारको निर्माण गरी कृषि उत्पादनमा कृषि वृद्धि, खाद्य सम्प्रभुता सुनिश्चित गर्ने तथा दिगो मूल्य श्रृङ्खला विकास गर्ने बताउनु भएको छ। उहाँले नेपालको कृषि क्षेत्र न्यून उत्पादकत्व, जलवायु परिवर्तनका बढ्दो असर, प्राकृतिक विपद, कृषिमा आश्रित युवा जनशक्तिको वैदेशिक पलायन, आधुनिक प्रविधि तथा बजारसम्मको सीमित पहुँच जस्ता संरचनागत चुनौतीबाट प्रभावित रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय मान्यता प्राप्त परीक्षण प्रयोगशालाको अभावका कारण नेपाली कृषि उपजको निर्यातमा समेत समस्या आएको उहाँले बताउनु भएको थियो।
उहाँले आधुनिक परीक्षण प्रयोगशालाको निर्माण र विस्तारलाई पनि सरकारले प्राथमिकतामा राखेको जानकारी दिनुभएको छ। उहाँले चीन सरकार, China International Development Cooperation Agency, सिडका र संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठन FAO को सहयोगमा सुरु भएको नेपाल कृषि खाद्य प्रणाली सुदृढीकरण परियोजना सरकारको कृषि आधुनिकीकरण, व्यवसायीकरण र दिगो विकास सम्बन्धी राष्ट्रिय प्राथमिकतासँग प्रत्यक्ष रूपमा जोडिएको बताउनु भएको छ। उहाँले चीनसँग नेपालको सम्बन्ध ऐतिहासिक, सौहार्दपूर्ण र समस्यारहित रहेको उल्लेख गर्दै कृषि आधुनिकीकरण र गरिबी न्यूनीकरणमा चीनले हासिल गरेको अनुभव नेपालका लागि उपयोगी हुने बताउनु भएको छ। ज्ञान, प्रविधि र असल अभ्यासको आदान प्रदानले कृषि क्षेत्रको रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइरहेको थियो। मुक्त हरुवा चरुवा समुदायको अधिकार सुनिश्चित गर्न माग गर्दै 10 बुँदे बर्दिवास घोषणापत्र 2083 जारी गरिएको छ। महोत्तरीको बर्दिवासमा आयोजित मध्य प्रदेश स्तरीय दलित अधिकार सम्मेलनले जलवायु न्याय, सामाजिक समावेशीकरण, भूमि तथा वन अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्न सरकारसँग माग गरेको हो। घोषणापत्रमा हरुवा चरुवा समुदायको वास्तविक पहिचान, लगत सङ्कलन, प्रमाणीकरण र परिचयपत्र वितरणको प्रक्रिया तत्काल कार्यान्वयनमा ल्याउन, भूमिहीन तथा बसोबासविहीन परिवारलाई वैज्ञानिक आधारमा भूमि उपलब्ध गराई व्यवस्थित बसोबासको व्यवस्था गर्नुपर्ने माग गरिएको छ। यस्तै उत्सर्जन न्यूनीकरण कार्यक्रम, लाभ बाँडफाँड योजना तथा सामुदायिक वन व्यवस्थापनमा हरुवा चरुवा समुदायको समानुपातिक सहभागिता सुनिश्चित गर्नुपर्ने, नागरिकता, शिक्षा, स्वास्थ्य, बीमा, सामाजिक सुरक्षा र सम्मानजनक रोजगारीका लागि छुट्टै बजेट व्यवस्था गर्नुपर्नेमा पनि जोड दिएको छ। घोषणापत्रले साहुको चर्को ब्याजबाट समुदायलाई मुक्त गराउन, कानुनी व्यवस्था कडा बनाउन, सहकारी तथा कृषि व्यवसाय मार्फत आय आर्जनका अवसर विस्तार गर्न तथा हरुवा चरुवा महिलाको नीति निर्माण र निर्णय प्रक्रियामा कम्तीमा 50% सहभागिता सुनिश्चित गर्न माग गरेको छ। बाढी, डुबान र खडेरी जस्ता जलवायुजन्य विपदबाट प्रभावित बस्तीलाई स्थानीय अनुकूलन योजना र विपद व्यवस्थापन कार्यक्रममा प्राथमिकता दिनुपर्ने माग घोषणापत्रका माग कार्यान्वयनको नियमित समीक्षा गर्न प्रदेश सरकार, सम्बन्धित मन्त्रालय र समुदायका प्रतिनिधि सम्मिलित संयुक्त अनुगमन संयन्त्र गठन गर्नुपर्ने प्रस्ताव पनि गरिएको छ। यस वर्षको साउनको पहिलो सोमबार पशुपतिनाथ लगायत देशभरका शिवालयमा भक्तजनको घुइँचो लागेको छ। साउने सोमबारका अवसरमा पशुपतिनाथको सहज रूपमा दर्शन गर्न बिहान 3 बजेदेखि नै पशुपतिका चारै ढोका खोलिएको थियो। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले बिहानै स्नान गरी शिवालयमा पूजाआजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने, अटल सौभाग्य प्राप्त हुने भन्ने धार्मिक विश्वास छ। पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा विशेष गरी महिला भक्तजनको भिड देखिन्छ। रातो एवं हरियो पहिरनमा सजिएका भक्तजनले पशुपति क्षेत्र भरिभराउँछ। विवाहित महिलाले श्रीमानको दीर्घ जीवनको कामना र अविवाहित महिलाले योग्य वरको कामना गर्दै साउने सोमबारको व्रत बस्ने भन्ने भनाइ पनि प्रचलित रहेको छ। घर घरमा महिलाले परिवारका सबै सदस्यको सुख, शान्ति एवं पारिवारिक समृद्धिका लागि व्रत बसी पूजा आजा गर्छन्। पशुपतिनाथसँगै राजधानीका गोकर्णेश्वर, नागेश्वर, डोलेश्वर, बसन्तपुर दरबार क्षेत्रको सानो पशुपतिनाथ भनेर चिनिने मक्खन महादेव लगायत राजधानीका ठूला साना सबै शिव मन्दिरमा पनि भक्तजनको घुइँचो लाग्ने गर्दछ। जिल्ला प्रहरी कार्यालय सल्यानले जिल्लाका दुई सामुदायिक वन क्षेत्रबाट बेवारिसी अवस्थामा 6 नाल अवैध भरुवा बन्दुक बरामद गरेको छ। प्रहरीका अनुसार बनगाड कुपिण्डे नगरपालिका 12 स्थित भदाले सामुदायिक वनबाट 4 नाल र छत्रेश्वरी गाउँपालिका 1 जुगे खोला सामुदायिक वनबाट 2 नाल गरी 6 नाल भरुवा बन्दुक बरामद गरिएको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी निरीक्षक देवराज भण्डारीका अनुसार लुकाई राखिएको भन्ने गोप्य सूचनाका आधारमा सञ्चालन गरिएको खोज तलास अभियानका क्रममा ती भरुवा बन्दुक फेला परेका हुन्। उहाँले बरामद भएका भरुवा बन्दुक कसले, कहिले र कुन प्रयोजनका लागि त्यहाँ लुकाई राखेको भन्ने विषयमा अनुसन्धान भइरहेको बताउनु भएको छ। अवैध हात हतियारको प्रयोग तथा ओसार पसार नियन्त्रणका लागि जिल्ला प्रहरीको निगरानी तथा खोज तलास अभियानलाई तीव्र बनाइएको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक भण्डारीले अवैध हात हतियारसँग सम्बन्धित कुनै पनि सूचना वा शंकास्पद गतिविधिबारे जानकारी भए तत्काल नजिकको प्रहरी कार्यालयमा सूचना दिन सर्वसाधारणसँग आग्रह गर्नुभएको छ। प्रहरीले बरामद भएका भरुवा बन्दुक सम्बन्धी थप अनुसन्धान अघि बढाएको जानकारी दिएको छ।
कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्र च्याउ खोज्न गएका 17 जना मध्ये 3 जना महिलालाई नेपाली सेनाले सकुशल फेला पारेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सुरक्षार्थ खटिएको रणसिंह दलगढका सह सेनानी सुमन केसीको टोलीले सोमबार बिहान शुक्लाफाटा निकुञ्जभित्र जंगलमा बेलडाडा गाउँपालिका 2 का लक्ष्मी थापा मगर, सीता चौधरी र मन्जु राणा छेत्रीलाई सकुशल उद्धार गरी परिवारको जिम्मा लगाएको सेनाले जनाएको छ। 3 जनालाई निकुञ्जभित्रको लल्लेरी पोस्टबाट झण्डै 4 किलोमिटर टाढाको दूरीमा सेनाले फेला पारेको हो। सेनाका अनुसार बेलडाडीका 3 जना आइतबार लुकी छिपी च्याउ खोज्न निकुञ्ज प्रवेश गरेका थिए। शुक्लफाटाभित्र भीमदत्त नगरपालिका 19 बागफाटाबाट प्रवेश गरेको 14 जना महिलाको समूह सम्पर्कविहीन छ। रणसिंह दलगढका अनुसार सम्पर्कविहीन महिलाहरूको खोजीका लागि ठूलो संख्यामा निकुञ्जभित्र सैनिक टोली परिचालन भएको छ। बागफाटा क्षेत्रबाट आइतबार दिउँसो महिला च्याउ खोज्न निकुञ्ज प्रवेश गरेका थिए। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक टेक बहादुर रावतले निकुञ्जभित्र सम्पर्कविहीन भएका महिलाहरूको खोजी भइरहेको जानकारी दिनुभएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 10 स्थित सुकुना माध्यमिक विद्यालयमा छात्रामाथि अमर्यादित व्यवहार गरेको आरोपमा शिक्षक सहित 3 जनालाई सोमबार प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। घटनापछि विद्यालयले आरोपित 3 जना शिक्षक कर्मचारीलाई निलम्बन गरेको छ भने सुन्दर हरैचा नगरपालिकाले निष्पक्ष छानबिन गरी कानुनी प्रक्रिया अघि बढाउन निर्देशन समेत दिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार पक्राउ पर्नेमा सुन्दर हरैचा 10 का 40 वर्षीय प्रदीप भट्टराई, सुन्दर हरैचा 2 का 30 वर्षीय किशोरलाल गच्छदार र सुन्दर हरैचा 12 का 35 वर्षीय अविरल मास्के रहेका छन्। उनीहरू विद्यालयका शिक्षक तथा कर्मचारी हुन्। तिनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मुकेन्द्र कुमार मिश्रले सामाजिक सञ्जालमा सार्वजनिक भएका गुनासा र प्राप्त उजुरीका आधारमा अनुसन्धान अघि बढाइएको जानकारी दिनुभएको छ। अनुसन्धानका क्रममा अन्य व्यक्तिको संलग्नता पुष्टि भए कानुन बमोजिम कारबाही गरिने उहाँको भनाइ छ। घटनापछि सुन्दर हरैचा नगरपालिकाले विज्ञप्ति जारी गर्दै विषयप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। प्रमुख प्रशासकीय अधिकृत गणेश राज कार्कीद्वारा जारी विज्ञप्तिमा आरोपित शिक्षक तथा कर्मचारीलाई तत्काल निलम्बन गरी निष्पक्ष छानबिन गर्न विद्यालयलाई निर्देशन दिएको उल्लेख छ। नगरपालिकाको निर्देशनपछि विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक संघको संयुक्त बैठकले आरोप लागेका प्रदीप भट्टराई, भीमप्रसाद नेपाल र अविरल मास्केलाई अनुसन्धान नसकिँदासम्मका लागि निलम्बन गर्ने निर्णय गरेको विद्यालयले जनाएको छ। नेपाल सङ्गीत प्रशिक्षक हुन् भने मास्के शिक्षक र भट्टराई बसका चालक रहेका छन्। यसअघि सामाजिक सञ्जालमा केही छात्राले शिक्षक र कर्मचारीबाट अनुचित व्यवहार भएको दावी गर्दै अनुभव सार्वजनिक गरेपछि आइतबार नै घटना बाहिर आएको हो। त्यसयता नगर बाल सञ्जाल, कानुन विद्यार्थी समाज लगायत विभिन्न सङ्घ संस्थाले निष्पक्ष छानबिन, पीडितको सुरक्षा तथा दोषी प्रमाणित भए कडा कानुनी कारबाहीको माग समेत गरेका छन्। देशका 35 जिल्लामा सोमबार बाढीको जोखिम रहेको छ। बाढी पूर्वानुमान महाशाखाले रुकुम पश्चिम, रोल्पा, अर्घाखाँची र कपिलवस्तुका साना नदी तथा खोलामा बहाव उल्लेख्य बढ्ने सम्भावना रहेकाले बाढीको उच्च जोखिम रहेको जनाएको हो। त्यस्तै काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक, काभ्रे, झापा, मोरङ, इलाम, सुनसरी, पाँचथर, तेह्रथुम र दोलखामा पनि बाढीको जोखिम रहेको छ। चितवन, कास्की, तनहुँ, स्याङ्जा, पर्वत, बागलुङ, गुल्मी, पाल्पा, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, प्युठान, बाँके, बर्दिया, जाजरकोट, डडेलधुरा, कैलाली, कञ्चनपुर, बैतडी र दार्चुलाका साना नदी तथा खोलामा बाढीको जोखिम रहेको महाशाखाले जनाएको हो। जोखिम रहेका ठाउँमा नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन समेत महाशाखाले आग्रह गरेको छ। अब अर्थ समाचार। घर जग्गा कारोबारबाट गएको आर्थिक वर्ष 2082-83 को असार महिनामा मात्रै 11 अर्ब 94 करोड 89 लाख रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन भएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार यो आर्थिक वर्षकै सबैभन्दा उच्च मासिक राजस्व हो। विभागले सार्वजनिक गरेको विवरण अनुसार वैशाखमा 6 अर्ब 26 करोड 38 लाख रुपैयाँ राजस्व सङ्कलन भएको थियो, जुन वर्षकै दोस्रो उच्च मासिक राजस्व हो। चैतमा 6 अर्ब 16 करोड 57 लाख रुपैयाँ, जेठमा 5 अर्ब 24 करोड 42 लाख रुपैयाँ, पुसमा 5 अर्ब 17 करोड 32 लाख रुपैयाँ, माघमा 5 अर्ब 99 लाख रुपैयाँ, मङ्सिरमा 4 अर्ब 84 करोड 81 लाख रुपैयाँ तथा फागुनमा 4 अर्ब 14 करोड 95 लाख रुपैयाँ राजस्व सङ्कलन भएको विभागले जनाएको छ। आर्थिक वर्षको सुरुवाती महिनामा भने राजस्व अपेक्षाकृत कम थियो। साउनमा 3 अर्ब 28 करोड 91 लाख रुपैयाँ, भदौमा 3 अर्ब 14 करोड 7 लाख रुपैयाँ, असोजमा 2 अर्ब 75 करोड 85 लाख रुपैयाँ र कार्तिकमा 2 अर्ब 74 करोड 51 लाख रुपैयाँ राजस्व सङ्कलन भएको थियो। विभागका अनुसार साउन 1 गतेदेखि घर जग्गा कारोबारमा लाग्ने पुँजीगत लाभ कर बढ्ने व्यवस्था बजेट मार्फत लागू हुने भएपछि कर वृद्धि हुनु अघि नै कारोबार गर्ने प्रवृत्ति बढेको थियो। त्यसकै प्रभावस्वरूप असार महिनामा घर जग्गा किनबेच उल्लेख्य रूपमा बढ्दा राजस्व सङ्कलन पनि उच्च भएको विभागको निष्कर्ष रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इरानबीच बढ्दो सैन्य तनावका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य एक महिना यताकै उच्च बिन्दुमा पुगेको छ। सोमबार ब्रेन्ट क्रुड तेलको मूल्य 3% बढेर प्रति ब्यारल $90 भन्दा माथि पुगेको छ। यो मूल्य गएको जुन 11 यताकै सबैभन्दा धेरै हो। गएको हप्तादेखि अमेरिका र इरान बीचको सैन्य द्वन्द्व चर्किएसँगै स्ट्रेट अफ हर्मुज जलमार्गमा अवरोध आउन सक्ने चिन्ताले कच्चा तेलको मूल्य बढेको समाचार संस्था एएफपीले जनाएको छ। अमेरिकाले इरानी सैन्य लक्ष्यहरूमा हवाई आक्रमण गरिरहेको छ भने इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी तथा साझेदार राष्ट्रका सैन्य सम्पत्तिमाथि जवाफी आक्रमणलाई निरन्तरता दिएको छ। मध्यपूर्व युद्धको सम्भावित प्रभावको मूल्याङ्कन गरिरहेका लगानीकर्ताका कारण एसियाली शेयर बजारमा मिश्रित कारोबार भएको छ। चीनले अर्थतन्त्रलाई थप प्रोत्साहन दिन नयाँ उपाय सार्वजनिक गर्ने अपेक्षाले हङकङ र साङ्घाईका बजारमा उल्लेखनीय वृद्धि भएको छ। हङकङका सूचकाङ्क 2% भन्दा धेरै र साङ्घाईको सूचकाङ्क 1.32% उकालो लागेको छ। ताइपेई, मनिला र सिङ्गापुरका बजार पनि बढेका छन्। यस्तै सियोल, सिडनी र वेलिङटनका बजारमा भने सावधानीपूर्ण कारोबार देखिएको छ। गएको शुक्रबार वाल स्ट्रिटका तीनवटै प्रमुख सूचकाङ्क घटेर बन्द भएपछि लगानीकर्ताहरू अझ सतर्कता बनेका छन्। यसैबीच भूराजनीतिक तनावका बावजुद अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य 0.40% घटेको छ भने चाँदीको मूल्य 1%ले बढेको छ। अब खेल समाचार। 23औं संस्करणको फिफा विश्वकप उपाधि स्पेनले जितेको छ। अमेरिकाको न्युयोर्क स्थित न्यू जर्सी स्टेडियममा आइतबार राति भएको फाइनल खेलमा साबिक विजेता अर्जेन्टिनालाई 1-0 गोलले हराउँदै स्पेन च्याम्पियन बनेको हो। 16 वर्षपछि विश्वकप उपाधि जितेको स्पेनको यो दोस्रो विश्वकप उपाधि हो। यसअघि स्पेन सन् 2016मा च्याम्पियन बनेको थियो। अर्जेन्टिना विरुद्ध खेलको सुरुवातदेखि नै शानदार प्रदर्शन गरेको स्पेनले अतिरिक्त समयमा पुगेर निर्णायक गोल गरेको थियो। स्पेनको जितमा फेरान टोरेस नायक बन्नुभयो। टोरेसले 106 मिनेटमा निको विलियम्सको पासमा उत्कृष्ट गोल गर्नुभएको हो। निर्धारित 90 मिनेट गोल रहित बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा पुगेको थियो। 90औं मिनेटमा अर्जेन्टिना 10 खेलाडीमा समेटिएपछि थप दबावमा रह्यो। एन्जो फर्नान्डेज दोहोरो पहिलो रातो कार्ड पाउँदै बाहिरिनु भएको थियो। खेलमा लगातार पोस्ट प्रहारको अवसर बनाएको स्पेनलाई गोल गर्न भने हम्मे हम्मे पर्यो। स्पेनका लगातार प्रयासमा अर्जेन्टिनाका गोलरक्षक एमिलियानो मार्टिनेज बाधक बन्नुभएको थियो। निर्धारित समयमै 10वटा पोस्ट प्रहार गरेको स्पेन अन्तत अतिरिक्त समयमा पुगेर बाजी मार्न सफल भयो। स्पेनको तुलनामा फितलो देखिएको अर्जेन्टिनाले खेलभर 3वटा पोस्ट प्रहारको अवसर बनाए पनि सफल हुन सकेन। अर्जेन्टिनाको उपाधि रक्षा गर्ने सपना चकनाचुर भएपछि महान फुटबलर लियोनल मेस्सी भावुक बन्दै उपविजेताको मेडल थाप्न बाध्य हुनुभयो। विश्वकप गोल्डेन बुट अवार्ड फ्रान्सका कप्तान किलियन एम्बाप्पेले जित्नु भएको छ। एम्बाप्पेले सर्वाधिक 10 गोल गर्दै यस पुरस्कार जित्नु भएको हो। उहाँ लगातार दोस्रो पटक गोल्डेन बुट जित्ने खेलाडी समेत बन्नुभएको छ। यस्तै गोल्डेन बल अवार्ड स्पेनका कप्तान रोड्रिगो हर्नान्डेज, गोल्डेन ग्लोब स्पेनका गोलरक्षक उनाई सिमोन र फिफा यङ प्लेयरको उपाधि पाउ कुर्बासीले जित्नुभयो। विजेतालाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विश्व फुटबल महासंघ फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले पुरस्कार प्रदान गर्नुभएको थियो। विश्वकपमा पहिलो पटक 48 टोलीबीच प्रतिस्पर्धा भएको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। इन्जिनियर्स एसोसिएसनको 64औं वार्षिकोत्सवलाई राष्ट्रपति पौडेलको सम्बोधन। स्वदेशमै पर्याप्त अवसर सिर्जना गर्न सरकार र निजी क्षेत्रसँग आग्रह।
प्रधानमन्त्री शाह र धितोपत्र व्यवसाय क्षेत्रका सरोकारवाला निकायबीच भेटवार्ता। धितोपत्र व्यवसायमा देखिएको समस्यालाई समाधान गर्ने प्रतिबद्धता व्यक्त। सम्पूर्ण वामपन्थी शक्तिहरूलाई एकताबद्ध हुन कम्युनिस्ट नेता खनालको आग्रह। वर्तमान राजनीतिक अवस्थाबारे गम्भीर समीक्षा गर्नुपर्नेमा जोड। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 3% वृद्धि। मध्यपूर्वमा बढ्दो तनावले मूल्य बढेको एएफपीद्वारा जानकारी। र 23औं संस्करणको फिफा विश्वकप फुटबल खेलमा स्पेन विजयी। स्पेनद्वारा अर्जेन्टिना 1-0 गोलले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।